यति डेडिकेट गर्न आउनुभयो होइन। म त
हेर्न चाहने एउटा साझा उम्मेदवार पनि पुगोस्।
यतिखेर चाहिँ हामी चुलाचुली गाउँपालिका आइसकेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई देख्न सक्नुहुन्छ र हाम्रो उम्मेदवार र मेयर साहेबसहित
5 वर्षसम्म तपाईँको सेवा सुविधासँग जोडिएको तपाईँलाई सेवा सुविधा र सुरक्षा दिने मान्छे छान्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँले गलत मान्छेलाई छान्नुभयो भने त्यसले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि शान्ति सुरक्षा दिन सक्दैन नम्बर 1मा है, तपाईँ अन्यायमा पर्दा न्याय दिन सक्दैन। अर्को कुरा उसले नीति तथा कार्यक्रम राम्रो बनाउन सक्दैन, सेवा सुविधा तपाईँ पाउन सक्नुहुन्न। जसको ज्वलन्त उदाहरण दमकदेखि पञ्चमीसम्मको बाटो हेर्दा हुन्छ। तपाईँहरूले बार बार होइन एउटै गल्ती गरिराख्नु भयो जस्तो लाग्यो। त्यसले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ सडकको स्तर त्यस्तो खालको, खानेपानी छैन, विद्यालयहरू त्यस्तै, सबै कुरा चाहिँ तपाईँको तहस नहसको स्थिति र भ्रष्टाचार मात्रै बढ्दै गरेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँहरूले चुन्दाखेरि असल व्यक्तिलाई चुन्नुपर्छ। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, नढाँटी भन्नु ल, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? हो, फेरि एकचोटि मैले सुनिनँ कि हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? अब यति धेरै राम्रो हुन् भन्नुहुन्छ भने अब त्यस्तो राम्रो हर्क साम्पाङले त उहाँलाई भोट हाल्दैछ भने होइन, मैले भोट हालेकै हो नि त यो त, होइन र? तपाईँहरूले पनि भोट हाल्नुपर्छ है। उहाँले बेइमान गर्नुभयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा, माङ्सेबुङको माटो छुवाएर कसम खुवाएको छु, उहाँले भ्रष्टाचार भोलि गर्नुभयो, बेइमानी गर्नुभयो, तपाईँलाई धोका दिनुभयो भने होइन यही चुलाचुलीमा लिएर मोसो दल दिनुपर्छ है। मलाई बोलाउनु, मेरै अगुवाईमा दल दिने हो है। यति प्रतिबद्धता दिइसकेपछि, यति कसम खुवाइसकेपछि तपाईँहरूले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म। मैले पनि त्यही भनेको छु धरानमा, 1 रुपियाँ भ्रष्टाचार गर्ने भानुचोकको रेलिङमा कुट्नु मलाई, 7 दिनमा धरान सक्छु, 7 पुस्ता मेरो धरान आउँदैन भनेको छु है। त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ। त्यसका केही राजनैतिक तपाईँको छैन हाम्रा उद्देश्यहरू हुन सक्छन्, त्यसको बारेमा पनि छोटो केही चर्चा तपाईँले एकछिन गर्नुपर्छ। अब यहाँनिर विभिन्न खालका उम्मेदवारहरू आउनु भएको छ। अब घन्टी पार्टीबाट सुरु गर्नु। अहिले हाम्रो घन्टी पार्टीका सभापतिज्यू, गृहमन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ है। राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के के सबै लिएर उहाँ बसिराख्नु भएको छ। तर उहाँ र मेरो तुलना गरौँ भने त उहाँ ठुलो मान्छे, म सानो मान्छे होइन हो होइन। म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है, सार्वजनिक बसमा आउँछु होइन, अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु। सिटमा त अरूलाई राख्नु पऱ्यो नि मैले होइन। त्यस्तो सेवक हो हर्क साम्पाङ, त्यस्तो सेवक हो हर्क साम्पाङ है। मेरो पब्लिक रोइरहँदा होइन मेरो मन दुखेन भने, मेरो पब्लिकले त नि दुःख पाइरहँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा 1 मिनट पनि बस्न योग्य मान्छे होइन। त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण होइन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ। तर उहाँहरू कसरी चाहिँ नि भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर। अब आरोप त लाउन नमिल्ला, सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन? तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्ध आउँछ। त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा, प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो, स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो, त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ होइन? त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नु भने भोलि के हुन्छ? उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ। काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ, धरानदेखि धरानतिर जाउँ भन्दै इटहरीदेखि माथितिर भेटातिर लाग्थ्यो भने के हुन्छ? त्यस्तो मान्छेले पुऱ्याउँछ? पुऱ्याउँदैन। लिडर भनेको ड्राइभर जस्तो हो। अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँकरी भित्तातिर मलाई घुमाइन्छ भने त काम लाग्यो त। त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ। त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो। उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो। अब अर्को आउनु भएको छ होइन, एउटा नेताको छोरा है, होला उहाँ राम्रै हुनुहुन्छ होला, तर अहिले बेला भएको छैन। This is not right time क्या। भात पकाउनको लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन 2 सेकेन्डमा खोलेर पाक्छ? पाक्दैन। उहाँ पाक्नु भएको छैन है, उहाँ यो ठाउँमा घुम्नै भएको छैन, यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन, यहाँको समस्या के हो थाहै छैन, यहाँका छैन होइन अर्थनीति के छ, यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन। उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन, फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि। अब डम्बर खड्का भन्ने मान्छे चाहिँ अहिले यहाँ सुन्दै थिएँ, उहाँ ठेकदार हुनुहुँदो रहेछ। यही बाटोको ठेक्का लिनु भएको चाहिँ हो कि होइन कुन त है। त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ?